नमस्कार साथीहरू, आज म तपाईहरुलाई युनिट के हो र युनिटलाई कसरी निकालिया हुन्छ भनेर जानकारी दिन गइरहेको छु। जब पनि घरमा बिजुलीको बिल आउँछ त्यति बेला तपाईहरुलाई भनिया हुन्छ कि यति युनिट चाहिँ तपाईहरुले कन्जप्सन गर्नुभयो, यानि कि यति युनिट चाहिँ यो महिनामा खपत गर्नुभयो भनेर चाहिँ भनिया हुन्छ। युनिट भनेको एउटा केडब्लुएच भन्ने शब्द हो, जुन तपाईहरुले बिजुलीको बिलमा पनि हेर्न सक्नुहुनेछ, जहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ यति युनिट चाहिँ तपाईहरुले खपत गर्नुभएको छ भनेर जब भनिन्छ अथवा त्यहाँ लेखिया हुन्छ, त्यसको साइडमा चाहिँ तपाईहरुले केडब्लुएच भन्ने देख्न सक्नुहुनेछ। अब यो केडब्लुएच भनेको चाहिँ के हो त खासमा भन्दाखेरि चाहिँ जति पनि हामीहरूको अब उपकरणहरू छ घरमा, जस्तै मानिलिउँ हाम्रो एउटा ट्युबलाइट छ, एउटा बत्ती भयो, यहाँनिर अब दुईवटा पंखा छ। अब जति पनि उपकरणहरू छ त्यसमा जहिले पनि लेखिया हुन्छ कि त्यसको वाट यानि कि त्यसको पावर कति छ भनेर। जस्तै अब मानिलिउँ ट्युबलाइटको हामी 40 वाटको छ, बल्ब भयो हाम्रो 10 वाटको, पंखा भयो 50 वाटको एउटा, त्यसको दरले गर्दाखेरि दुईटा हुँदाखेरि हाम्रो 100 वाटको हुन्छ। अब हाम्रो यो एक घन्टाको मात्रै म अहिले कुरा गर्दैछु। एक घन्टामा अब हामीलाई निकाल्दाखेरि चाहिँ कसरी गरिन्छ भनेर म तपाईँहरूलाई सुरुमा प्रश्न पार्न गइरहेको छु। अब 100 वाट भयो, अब सँगसँगै हाम्रो एक घन्टा चल्दाखेरि चाहिँ अब 40 वाटको ट्युबलाइट भयो, 10 वाटको बल्ब भयो, यसलाई जम्मा गर्दाखेरि हामीहरूको 200 वाट भयो। अब यो 200 वाट लोड चाहिँ हामीहरूको एक घन्टामा खपत भइरहेको छ, यानि कि 200 वाट our एक घन्टामा हाम्रो खपत भइरहेको छ। अब यसैलाई अब क्यालकुलेसन गरेर चाहिँ क्यालकुलेसन गर्दा अथवा अब यही 200 वाट आवरलाई नै चाहिँ अब मानिलिउँ 12 घन्टा चलाउँदाखेरि चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 12 घन्टा चलाउँदाखेरि हाम्रो 2400 वाट our आयो। यो अब क्यालकुलेसन भइरहेको छ साथीहरू। अब यसैलाई अब 2400लाई अब 30 दिनको दरमा अब निकाल्नुपर्ने हुन्छ। केडब्लुएचमा जहिले पनि 30 दिन अथवा एक महिनामा चाहिँ कति दिन परिरहेको छ त्यसैलाई हिसाब गरेर निकालिया हुन्छ। अब यही वाट आवरलाई चाहिँ अब 30 दिन गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ भन्दा 72,000 किलोवाट। यो चाहिँ एकदमै लामो अङ्क भयो अथवा यो चाहिँ एकदमै लामो हुने भयो, अब कस्टमरहरूलाई पनि एकदमै गाह्रो हुने भयो बुझ्नको लागि। यही भएर चाहिँ अब यहाँ डब्लुएच आइसक्यो, डब्लुएच यहाँनिर भइसक्यो। अब यहाँ के मात्रै आउन बाँकी छ। अब के भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू, के अगाडि आइसकेपछि चाहिँ 1000ले चाहिँ भागा गरिदिनु पर्ने हुन्छ। जति डब्लुएच आएको छ त्यसलाई 1000लाई चाहिँ डिभाइड गर्नुपर्छ र डिभाइड गरिसकेपछि चाहिँ जति अङ्क आउँछ त्यो चाहिँ केडब्लुएच निस्किन्छ। जस्तै अब यसलाई डिभाइड गर्दाखेरि चाहिँ हाम्रो 72 केडब्लुएच आयो, यानि कि 72 युनिट चाहिँ हाम्रो आयो। यहाँनिर अब सरासर तपाईँहरूले देख्न सक्नुहुनेछ 72,000 डब्लुएच भन्न गाह्रो हुने भएको कारणले गर्दाखेरि के आएको छ, जसले चाहिँ 1000ले चाहिँ भागा गरिदिइसकेपछि 72 केडब्लुएच भन्न सक्यो, यानि कि सरल भयो। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अब युनिट भनेको केडब्लुएच हो र केडब्लुएच भनेको युनिट हो भन्ने कुरा मैले जानकारी गराएको थिएँ। यदि तपाईँहरूले केही प्रश्नहरू छ अथवा बुझ्नुभएको छैन भने कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई आगामी दिनमा पनि बुझाउने कोसिस गर्नेछु। सँगसँगै आगामी दिनमा पनि नेपालीबाट बनेका इलेक्ट्रिकल सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, लोकसेवा सम्बन्धी तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने कृपया इलेक्ट्रिकल साथी युट्युब च्यानललाई सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। आजको लागि यति नै, हस्त नमस्कार।